तपाईँहरूले बोल्ने होइन, कृषकले मल पाउनुपर्छ पर्दैन भनेर तपाईँहरूले बोल्ने होइन, कसले बोल्ने हो भन्नु?
यहाँ सुन्नु न, यो बोल्ने हो, कृषि मन्त्रीले मजाले बोल्नुहुन्छ यसमा।
कहिले बोल्नुहुन्छ? बर्खा सकिन लागिसक्यो।
होइन,
दिनुहुन्छ।
तपाईमाथि अन्याय भएको हो?
त्यस्तो होइन, रिजल्ट उहाँहरूले हिजो पनि सार्वजनिक गरिसक्नु भएको छ। फेरि
हिजो सार्वजनिक गर्दा गर्दै आज
शब्दमा कसको शब्दमा के भयो भनेर त्यो रमाइलोका लागि हेडलाइनमा यो भर्सेस त्यो बनाउँदा त मजै आउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी ती कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्ट्रेस्ट पनि छैन र एउटा कमन भोइस बनाएर सबैको राय समेटेर पार्टीले आफ्नो पोलिटिकल लाइन क्लियर गर्ने प्रक्रियामा गइराखेकै छ।
सरकार सिद्धियो, किसानहरू रोइरहेछन्, नयाँ सरकारप्रति अपेक्षा धेरै थियो जनताको।
मैले हजुरलाई त्यही नै भने, समस्या चाहिँ यो सरकार आउने बित्तिकै सुरु भएको समस्या होइन।
उहाँले बोल्ने चाहना गर्नु भएको छ।
ठिक छ, थोरै
हाम्रो यो कुरा हुँदैछ, पार्टीभित्रै हाम्रो निर्वाचन आयोग छ, निर्वाचन आयोगले नै अन्तिम डिसिजन।
शपथ गराउनै पाइएन, तपाईँले गर्नु भएन।
होइन, त्यस्तो केही छैन। हाम्रो अझै भित्र त्यो आन्तरिक रूपमा अझै केही मिटिङहरू चाहिँ बसेर हामी मिलाउँदैछौँ। यो मिलेपछि
तपाईँलाई चित्त दुखेको छ?
छैन, न्याय हुन्छ भन्ने छ।
म एकदम पार्टीप्रति पूर्ण
न्याय दिन लागेकोले न्याय हुन्छ। हजुर, धन्यवाद।
तपाईँ निर्वाचन भएर आउँदा पनि शपथ लिन पाउनु भएन के?
असार लागिरहेको छ, असार साउनको महिना छ, कृषकले मल कहिले पाउने हो भन्नुहोस्?
सबैको
भन्नुहोस्, कहिले पाउने मल?
होइन, यस्तो छ कि सबैको टपिक वाइज हुन्छ डिस्कसन, होइन?
टपिक खेत रोपी भएपछि बोल्नुहुन्छ?
यहाँ सुन्नु, मैले यस्तो छ कि ठिक छ, तपाईँहरूलाई मिडियामा सबै बोल्नुपर्ने छ, सबै छ। अहिले केन्द्रीय समिति के विषयमा बोल्यो म त्यो कुरा चाहिँ राख्छु।
भन्नुहोस्, भन्नुहोस्।
यो चाहिँ हाम्रो प्रवक्ताज्यूले पनि बोल्नुहुन्छ, हाम्रो पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। समग्रमा चाहिँ आज त्यस्तो मेजर डिसिजन्सहरू केही पनि भएको छैन। अहिले चाहिँ मेजर सकेसम्म IT friendly, IT हामी साइबर सेक्युरिटीबाट कसरी चाहिँ हामी सबै यो पार्टीलाई पनि र सरकारलाई पनि कसरी जोगाउने, होइन? अब हामीले सबै वाट्सएपहरू युज गरिरहेका छौँ, वाट्सएपको ठाउँमा चाहिँ सिग्नलहरू युज गर्ने कुराहरू, त्यस्तो कसरी चाहिँ हामी साइबर सेक्युरिटी हुने कुराहरूमा चाहिँ हामी फोकस थियौँ। र अर्को पालि चाहिँ अलिकति सिरियस टपिक्सहरूमा डिस्कसन हुन्छ। अहिले चाहिँ विशेष गरी चाहिँ यो अहिले चाहिँ शपथकै कुरामा चाहिँ हामी फोकस गऱ्यौँ। अहिले चाहिँ त्यति नै भने नि है। अब हजुरहरूले पनि अलिकति ख्याल गर्नु पऱ्यो सबै कुराहरू, साइबर सेक्युरिटी कुराहरू है त। मैले त्यति नै भने म निस्किन्छु है।
केन्द्रीय सदस्य पनि हुनुभयो, सांसद पनि हुनुभयो, अब गुल्मीमा बाँदर धपाउन कहिले जानुहुन्छ?
बाँदर धपाउनु यसको लागि समिति बनाएको छ।
चुनाव लडेकै तपाईँले?
होइन, एकदमै सही छ। मलाई यस्तो बल्ल 90 दिन पनि करिब करिब पुगेको छ, समय त लाग्छ होला नि त। तपाईँको लागि रोग लाग्यो भन्दामा उतिखेर गएर एक सर्जरी गर्ने त होइन नि त, ब्लड चेक गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, त्यसको लागि समय त लाग्छ नि त। त्यही भएर त्यो गर्दैछौँ। एकचोटि मलाई अलिकति समय त कुरिदिनु पऱ्यो नि त। हामी एकदम सिरियस हो कि यो विषयमा है। हस्, धन्यवाद।
निर्वाचित हुनुभएको छ, आज शपथ ग्रहण गर्नुभयो। अब तपाईँको भूमिका के हुन्छ, कस्तो हुन्छ?
म यो पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि हाम्रो पार्टीले लिएका उद्देश्यहरू जुन छन्, सुशासन, यी कुराहरूलाई चाहिँ हामीले अगाडि मूर्त रूप दिनको लागि चाहिँ अझै सुदृढ र सुदृढीकरण गर्दै काम गर्नुपर्छ र मेरो भूमिका पनि त्यसमै रहन्छ।
सुदृढीकरणमा हुनेछ तपाईँको जोड?
हजुर हजुर।
अब जसरी महिलाकै प्रतिनिधित्व हेर्ने हो भने 50-51% भयो भनेर भनिरहेका छन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ महिलाको उपस्थिति हेर्ने हो भने यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले यो कुरा चाहिँ हाम्रो महाधिवेशन चलिराख्दा पनि हाम्रो पत्रकार साथीहरूलाई भनेको थिएँ, पार्टीगत रूपमा हाम्रो पार्टी चाहिँ 33%मा चाहिँ अब अडिएर बस्नु हुँदैन। यसै पनि हाम्रो जनसङ्ख्याको आधारको हिसाबले हेर्दा पनि महिलाले आधा आकाश ढाकेको हामी भन्छौँ, 51% महिला हुनुहुन्छ र पार्टीभित्र अहिले 51% महिला आउँदै गर्दा यसलाई त हामीले एकदमै सकारात्मक रूपमा हेरेका छौँ र यो एकदम सकारात्मक भएको छ, यो एकदम स्वागतयोग्य भएको छ।
यो तपाईँहरू निर्वाचित हुँदै गर्दा सोम शर्मा जसरी निर्वाचित भएका थिए, उहाँको नाम एकाएक हटाइयो, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू?
यसलाई चाहिँ अब मैले अहिले मेरो व्यक्तिगत धारणा यसमा दिनु त्यति उचित ठान्दिनँ म। यो निर्वाचन आयोगको क्षेत्राधिकारभित्रको कुरा हो र यसलाई चाहिँ निर्वाचन आयोगलाई नै हामीले यो कुरा छोडिदिनुपर्छ भन्ने लाग्छ मलाई। अगाडि के हुन्छ त्यो चाहिँ बिस्तारै थाहा हुँदै जान्छ। अहिलेलाई चाहिँ
जे भन्छ होमा हो भन्ने होइन तपाईँहरू?
पार्टीले होमा, पार्टीले जे भन्छ त्यसमा होमा हो भन्ने भन्दा नि यो चाहिँ निर्वाचन आयोगमै निहित छ यो कुरा अहिलेको लागि होइन। पार्टीले पनि यसमा केही सहजीकरण चाहिँ गर्ला, तर यो यसको मुख्य उस चाहिँ निर्वाचन आयोगले नै दिनुपर्छ, आयोगले नै लिनुपर्छ।
जस्तो निर्वाचन आयोगकै विषयमा कुरा गर्नुभयो तपाईँले, निर्वाचन आयोग पनि त तपाईँहरूकै पार्टीद्वारा नै निर्मित त हो नि, होइन र?
तर निर्वाचन आयोगको आफ्नो कार्यविधि छ आफ्नो, होइन, उहाँहरूले त्यो कार्यविधि र क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्ने हुन्छ र त्यसमा हामीले अहिले हस्तक्षेप गर्नु त्यति उचित देखिँदैन।
गण्डकी प्रदेशबाट सर्वाधिक मत लिएर हजुर निर्वाचित हुनुभएको छ। यसमा चाहिँ हजुरले गण्डकी प्रदेशका प्रतिनिधि, देशैभरका प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सर्वाधिक मतसहित विजय गराउनुहुने सम्पूर्णलाई एकदमै एकदम मनैदेखि नै, हृदयदेखि नै म नमन, हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको शुभेच्छा, यहाँहरूको मत, यहाँहरूको साथ सहयोगले म आज केन्द्रीय कमिटी सदस्य निर्वाचित भएर आएको छु र आगामी दिनमा पनि यहाँहरू सबैको साथ, सल्लाह, सुझावको एकदमै अपेक्षा राख्दछु भन्न चाहन्छु।
जस्तो केन्द्रीय समितिको बैठकमा तपाईँको मुख्य मुख्य एजेन्डाहरू कुराहरू चाहिँ के रहन्छ? केन्द्रीय समितिको बैठकमा के कुरालाई जोड दिनुहुन्छ बढी?
आज त हाम्रो पहिलो, आज हाम्रो शपथको कार्यक्रम थियो होइन, अब आज सानो मिटिङ मात्रै भयो। आगामी दिनहरूमा उठाउनु पर्ने मुद्दाहरू धेरै नै छन्। यसमा मैले आफ्नो तयारी गरेर आउनेछु र मुद्दाहरू आजै म आज यो मुद्दा उठाउँछु, यो मुद्दा उठाउँछु भनेर मैले तपाईँहरूलाई ठोस रूपमा भन्दिनँ अहिले, तर उठाउनु पर्ने मुद्दाहरूमा, बोल्नुपर्ने कुराहरूमा म आफूलाई चाहिँ एकदम सशक्त रूपमा राख्नेछु।
जस्तो गण्डकी प्रदेशलाई प्रतिनिधित्व गरेर तपाईँ आउँदै गर्दाखेरि त्यहाँ एकदम उर्वर भूमिहरू छ, त्यहाँ मलको समस्या कतिको पाउनु भएको छ?
मलको समस्या त गण्डकी प्रदेशमा होइन, यो त हामी किसानहरूलाई पुरै हाम्रो देशभरि नै मलको समस्या छ र यो मलको समस्या साँच्चीकै समस्या हो कि अथवा यो देखाइएको मात्र समस्या हो भन्ने कुरालाई चाहिँ सबैभन्दा पहिला राम्रोसँग अध्ययन गर्नुपर्नेछ। यो मलको समस्यालाई हाम्रो पार्टीले राम्रै रूपमा उजागर गरिरहेको छ, यो विषयलाई उठान गरिरहेको छ र पार्टीले आफ्नो मुख्य एउटा कार्यमध्येमा मलको समस्यालाई राखेको छ। यो समस्या समाधान हुन्छ भन्ने हाम्रो आशा छ।
शपथ ग्रहण सकियो। पहिला त केन्द्रीय समिति सदस्य साथीहरूको शपथ ग्रहण भयो। त्यसपछि सबैजना केन्द्रीय समिति सदस्य साथीहरूलाई सभापतिज्यूले मैले बोके जस्तै सर्टिफिकेट र यो घन्टी दिनुभयो। त्यसपछि निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण भयो र उहाँहरूलाई पनि सर्टिफिकेट दिइयो। त्यो पहिलो पार्टमा शपथ ग्रहण कार्यक्रम सकियो र त्यसको लगत्तै पहिलो केन्द्रीय समितिको बैठक बसियो र त्यसमा तिनवटा कुरा, एउटा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा सम्बन्धित सबैजनालाई धन्यवाद दिने प्रस्ताव र जुन विधान महाधिवेशनले अनुमोदन गरेको थियो त्यसलाई केन्द्रीय निर्वाचन आयोग, पार्टीको होइन कि राज्यको निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेपछि त्यसमा टेकेर आज पार्टीका तिनवटा आयोग, अनुशासन आयोग अनि निर्वाचन आयोग र लेखा आयोगमा मनोनयन गर्ने प्रक्रिया पनि सुरु गरियो। र अनुशासन आयोगमा चाहिँ पहिलाको उच्च न्यायाधीश, पूर्व उच्च न्यायाधीश लेखनाथ पौडेलजीलाई प्रमुखका रूपमा चाहिँ सभापतिले त्यसलाई नाम प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। निर्वाचन आयोग र लेखा आयोगका हकमा चाहिँ पहिलाको टिमलाई भङ्ग गरेर त्यहाँबाट नै साथीहरूलाई अगाडि बढाउने भन्ने कुरालाई चाहिँ निर्वाचन के अरे केन्द्रीय समितिले अनुमोदन गर्यो।
निर्वाचन आयोगको पहिलाको टिमको विषयमा कुराकानी गर्दाखेरि अलिकति विवाद पनि आएको छ। केही नामहरूलाई लिएर अब दुई तिनजना त सायद शपथ पनि आज लिन पाउनु भएन। उहाँहरूको हकमा त्यो के हुन्छ, त्यो विवाद कसरी सल्टिएला महामन्त्रीज्यू?
यस्तो हुन्छ, पहिलो कुरा त एउटा के बुझ्नुपर्छ भने काम नगर्ने मान्छेले एकचोटि मात्रै गाली खान्छ, काम गरेन भनेर। काम गर्ने व्यक्तिले तह तहमा गाली खान्छ। हामीले हेर्ने भनेको चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नियतमा समस्या छ कि छैन त्यो हेर्ने हो, इन्टेन्ट राइट छ कि छैन त्यो हेर्ने हो र विधिभन्दा बाहिर काम गरेको छ कि छैन भनेर हेर्ने हो। सो यदि निर्वाचन आयोगले आफ्नो जुरिडिक्सनभित्र रहेको कुराहरू चाहिँ जुरिडिक्सनभन्दा बाहिर रहेर गरेको रहेछ भने पनि त्योभन्दा माथि केन्द्रीय समिति हुन्छ। त्यस्ता कहीँ केही गलत कुराहरू भएका रहेछन् भने पनि त्यसलाई निरूपण गर्ने जिम्मा भनेको विधानभित्र रहेर, कार्यविधिभित्र रहेर निरूपण गर्ने पाटो अहिलेका लागि। अघि मैले भने जस्तो आज हामीले के गर्यौँ भने त्यो जुन 99 जनाको लिस्टमा एकजना व्यक्ति नपर्नु भएको व्यक्तिले चाहिँ उजुरी दिएका कारणले चाहिँ त्यो उजुरीले चाहिँ जुन जुन व्यक्तिहरूलाई चाहिँ समेटेको छ त्यो व्यक्तिहरूलाई पनि आज हामीले शपथ ग्रहण गराएनौँ।
भनेको पूजाजीहरूले पनि शपथ लिन पाउनु भएन,
सो आज पूजाजी र विष्णु एकता गुरुङजीले चाहिँ आज शपथ ग्रहण लिन पाउनु भएको छैन।
सोमजी पनि देखिनु भएन होइन?
उहाँ त त्यो लिस्टमा नभएको कारणले उहाँले उजुरी दिनुभएको पार्ट हो। अब त्यसलाई निर्वाचन आयोगले आफ्नो फाइनल भर्डिक्ट केही दिनमा दिन्छ होला र त्यो भर्डिक्टका आधारमा त्यसपछि के हुने भन्ने पार्ट केन्द्रीय समितिले निर्णय गर्छ।
मनोनितको चाहिँ टुङ्गो कहिलेसम्म लाग्ला महामन्त्रीज्यू?
मनोनित गर्ने प्रक्रिया विशिष्ट रूपमा सभापतिको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूले जहिले गर्ने भन्नुहुन्छ, त्यसपछि केन्द्रीय समितिको हल हुन्छ।
केही कुरा त भयो होला, महामन्त्रीज्यूसँगै त केही कुराकानी भयो होला।
होइन, आज एकदमै भर्खरै शपथ ग्रहण भएको छ निर्वाचित, किनकि आज बाटो खोलियो नि त। मैले भन्दै के आइराखेको छु भने मनोनित गर्नका लागि पनि पहिला चाहिँ निर्वाचित केन्द्रीय समिति सदस्यहरूले शपथ ग्रहण लिनुपर्छ। त्यो चिज आज खुल्यो। हामी एज अ पार्टीका रूपमा त्यसलाई विलम्ब गर्ने पक्षमा छैनौँ, तर त्यसको तयारी पनि सही तरिकाले गर्नुपर्ने भएको कारणले केही दिनको समय लाग्न सक्छ।
केन्द्रीय सदस्यमा हारेकाहरू पनि आउन सक्छन् मनोनितमा, त्यो सम्भावना छ?
त्यसमा मैले अहिले केही पनि किन पनि बोलिनँ भने त्यो फेरि पनि सभापतिज्यूको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूको क्षेत्राधिकार महामन्त्रीले ग्रहण गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
महामन्त्री, चितवनबाट चाहिँ रास्वपा कति स्पष्ट भएर फर्कियो?
चितवनबाट रास्वपा दुईवटा कुरामा स्पष्ट भएर फर्किएको छ। एउटा कुरा एज अ पार्टीका रूपमा हाम्रा सीमितता धेरै छन्, हामीले गजबको मेहनत गर्नुपर्नेछ। 3 दिनको महाधिवेशन 6 दिन लगाउँदै गर्दाखेरि त्यसले हाम्रो रियालिटी देखाइरहेछ भनेपछि त्यो रियालिटीलाई चाहिँ रियलाइज गरेर मेहनत चाहिँ एकदमै धेरै गर्नुपर्छ भन्ने कुराको बोध लिएर फर्केका छौँ। र दोस्रो कुरा भनेको चाहिँ 3 दिनका लागि भनेर आएका मेजोरिटी अफ साथीहरू 6 दिनसम्म पनि बसिदिनु भयो। जुन संयमता पार्टीका साथीहरू र समग्र राज्यका व्यक्तिहरूले हामीलाई देखाउनु भएको छ, त्यसका लागि चाहिँ एक ढिक्का भएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराको क्ल्यारिटी लिएर हामी फर्केका छौँ।
तर त्यो प्रस्तावकै सन्दर्भमा कुरा गर्ने हो भने
तपाईँहरूको पार्टी आउँदा पनि
हजुर,
चाहिँ के अरे रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेको जो प्रतिवेदनहरू छ त्यो चाहिँ आधिकारिक चाहिँ रास्वपा के अरे सभापतिकै हो है, रवि लामिछानेकै भनेर भन्नुपर्ने महामन्त्रीले अवस्था आयो नि।
होइन भने त्यसलाई त्यसरी बुझ्नु हुँदैन। त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने एउटा पोलिटिकल पार्टीमा सभापतिज्यूले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन इन्स्टिट्युसनलाइज भएको कुराहरू भएको कारणले यसलाई होइन सभापति उपसभापतिका एलिमेन्टहरूको रूपमा व्याख्या गर्न त पाइयो, तर हामी उपसभापति महामन्त्रीहरू पनि कलेक्टिभली नै सभापतिको राजनीतिक लाइनलाई नै अझ अझ बढी क्लियर र क्ल्यारिटी लिएर जाने भएको कारणले त्यो शब्दमा कहीँ कतै केही गलत भएको रहेछ भने पनि त्यो चाहिँ एउटै लाइन भएर हामी जान्छौँ भन्ने कुरा एउटा पार्ट भयो। र दोस्रो पार्ट भनेको चाहिँ यो त्यस्तो धेरै, किनकि महाधिवेशनमा पनि सभापतिज्यूले क्लियरली के भन्नुभएको छ भने चाहे त्यो विधानको विषयमा होला अथवा सङ्गठनको प्रस्ताव के अरे डकुमेन्टको विषयमा होला, अन्य आफ्ना आफूले प्रस्तुत गरेको प्रतिवेदनमा पनि केही सुझाव सल्लाहहरू छन् भने त्यसलाई पनि सम्बोधन गरेर अगाडि जाने भनेर सभापतिज्यू आफैले भन्नुभएको कारणले डकुमेन्टको एउटा ब्युटी भनेको के हो भने डकुमेन्ट जहिले पनि इभल्भ भएर आउँछ। 79मा जति तपाईँहरू हामीलाई लिएर कन्फ्युज हुनुहुन्थ्यो, 83मा पुग्दै गर्दाखेरि त्यो कन्फ्युजन घटेको छ र आगामी दिनमा त्यो कन्फ्युजन केही पनि नहुने गरेर हामी एज अ टिम काम गर्छौँ।
तपाईँहरूको पार्टी सरकारमा आउँदा पनि किसानको समस्या उस्ताको उस्तै रह्यो नि।
अन्तिममा यो प्रतिवेदनकै कुरा गर्ने हो भने चाहिँ इन्टेन्टको कुरा त के हो, तर कन्टेन्टको कुरामा पनि ओभरल्यापहरू बढी भयो, त्यो भएर अलिक स्पष्ट हुनुपर्नेमा अस्पष्ट भयो भनेर आलोचकहरूले बताउनु भएको छ।
त्यही त, अस्पष्ट भएछन् भने पनि स्पष्ट हुने जिम्मा हाम्रो हो।
यसमा अलिकति तपाईँको क्ल्यारिटी चाहियो।
तपाईँले थोरै समय दिनुभयो भने हामी स्पष्टै हुन्छौँ।
हस्।
हजुर हस्
18 वर्षभन्दा मुनिका बालबालिका पार्टी सदस्य भएको भन्ने विषय आएको छ।
हजुर, होइन होइन
त्यो साङ्गठनिक प्रतिवेदनमा पनि उल्लेख गर्नु भएको रहेछ, यसबारे के छ?
होइन, यस्तो हो, पहिला चाहिँ हामी साथीहरूले के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मेम्बरसिप बनाउने प्रक्रिया चाहिँ पार्टीको मोबाइल एपबाट पनि सुरु गर्छ र त्यो मोबाइल एपमा चाहिँ डेट हाल्ने भनेको अङ्ग्रेजी डेट पनि हाल्न मिल्छ, नेपाली डेट पनि हाल्न मिल्छ। सो त्यो कारणले कोही कतै व्यक्तिले चाहिँ फर्म भर्ने प्रक्रियामा, मैले फर्म भर्ने भनेको छु है, पार्टीको सदस्य बन्ने प्रक्रियाको कुरै गरेको छैन। सो पार्टीको जति पनि भेरिफाइड मेम्बरहरू हुनुहुन्छ त्यहाँ कोही पनि अन्डर 18 हुनुहुन्न, हामी यसमा क्लियर हुनु पर्यो। तर कसैले डाउनलोड गरेर आफ्नो इन्फर्मेसन अन्डर 18 राखेको रहेछ भने पनि त्यो व्यक्तिको पार्टीको मेम्बर चाहिँ होइन।
किसानको मलको विषयमा आवाज कतिको उठिरहेछ?
एकदमै उठिरहेछ, हामी उठाइ पनि राखेका छौँ। कृषि
पहिलो ऐतिहासिक महाधिवेशनको केन्द्रीय सदस्य निर्वाचित भएको त यो जीवनभरिकै एउटा अचिभमेन्ट मध्येमा पर्दछ।
अविस्मरणीय
खुसी लागेको छ, म त्यसरी लिन्छु।
त्यसरी लिनुहुन्छ। यहाँहरूको महाधिवेशनलाई लिएर पुरानै ढड्डामा भयो भनेर आलोचना पनि भइरहेछ।
पहिलो महाधिवेशनमा कमी कमजोरीहरू पनि थिए र भयो भन्ने कुरा सभापतिज्यूले नै स्वीकारोक्ति गरी पनि सक्नुभएको छ र कमी कमजोरीलाई ढाक्ने होइन कि कमी कमजोरी कहाँ कहाँ भयो त्यसलाई केलाएर अर्को पटक दोहोरिन नदिनलाई काम गर्ने भन्ने म आफै केन्द्रीय सदस्यको हिसाबमा पनि म प्रतिबद्धता जनाउँदछु।
अब कस्तो रहन्छ यहाँको भूमिका?
अब त गजबै रहन्छ सङ्गठन बिल्ड गर्नलाई, सङ्गठनमा भएका अहिलेसम्मका कमी कमजोरी, अहिलेसम्म हुन नसकेका कुराहरू के छन् सङ्गठनकै साथीहरूसँग सोध्न पर्यो। चार कोठामा बसेर निर्णय गर्नुभन्दा पनि जुन भूगोलसँग सम्बन्धित कुराहरू छ त्यही भूगोलका साथीहरूसँग सोधेर ल के कसो भइरहेको छ भन्ने कुरा गर्नु पर्यो। सरकारका निर्णयहरू आइरहेका हुन्छन्, साथीहरूले गाउँठाउँमा आफूले जवाफदेहिता दिइरहनु परेका हुन्छ, त्यो कसरी गर्ने, त्यसको कम्युनिकेसन ग्याप कसरी मेटाउने भन्ने कुरामा काम गर्नु छ। दुईवटा निर्वाचन मुखैमा छ, त्यसको लागि नै काम गर्नु छ, कामै काम छ।
निर्वाचनपछि पनि बाइपास भयो भन्ने देखिन्छ यहाँ। तपाईँहरूको केन्द्रीय सदस्यमा निर्वाचनपछि पनि दुईजना चाहिँ
त्यो चाहिँ मसँग सम्बन्धित विषय नरहेकोले मैले चाहिँ हजुरले सम्बन्धितसँग नै सोध्नु पर्यो भन्न चाहन्छु।
तर यो त कमजोरी नै हो नि होइन? महाधिवेशनमा त्यत्रो कमजोरी हुनु र अहिले शपथ ग्रहण गर्नै
मैले त्यो चाहिँ निर्वाचन आयोगसँग नै कुरा गर्नुपर्छ
हस्,
नपाउनु कमजोरी त हो
भन्ने त।
धन्यवाद।
हस्,
नि होइन?
मान्यज्यू, किसानले कहिले मल पाउने?
धन्यवाद, धन्यवाद। म चाहिँ
किसानले कहिले मल पाउने भन्नुहोस्।
कृषि एकैछिन है त, कृषि मन्त्रीज्यूले यसमा आफ्नो तर्फबाट सकेसम्म प्रयास गरिरहनु भएको छ। यो समस्या यो सरकार आएर उत्पन्न भएको समस्या होइन, विगतदेखिका समस्याहरू हुन् यो। र यसलाई चाहिँ अब अर्को वर्ष पनि यही समस्यालाई चाहिँ तपाईँले यही क्वेसन मलाई सोध्नु नपरोस्। यस्तै गरी किसानले चाहिँ मल अघिल्लो वर्षको तुलनामा यति प्रतिशत धेरै पाए भन्ने एन्सर हामीहरूले दिन सकौँ, त्यसकै लागि नै काम भइरहेको चाहिँ म जानकारी गराउन चाहन्छु। यो त पहिल्यैदेखि पाइलअप भएको समस्यालाई समाधान गर्न चाहिँ जादुको छडी जस्तो हुँदैन। त्यसै तर
तपाईँलाई थाहा थियो नि मान्यज्यू, तपाईँ के के समस्या छ नेपालमा भन्ने थाहा थियो नि तपाईँलाई त, होइन?
थाहा थियो, मलाई मात्र होइन, नेपाली जनतालाई पनि थाहा थियो र नेपाली जनतालाई
तपाईँलाई विशेष गरी थाहा थियो,
पनि त्यो समस्याहरू समाधान गर्नको लागि जेन्युनली काम नगरेको पनि थाहा थियो।
तपाईँलाई विशेष गरी थाहा थियो मान्यज्यू।
म अब हजुरसँग
तपाईँ बसन्तपुरमा त्यसरी उभिँदाखेरि तपाईँलाई थाहा होइन किसानले मल पाउनुपर्छ।
यसमा वाद विवाद गर्दिनँ हजुर, अरू प्रश्न छन् भने गरिदिनु होला। किसानले माल पाउनको लागि चाहिँ कृषि मन्त्रालयबाट कुरा भइरहेको छ। मैले यही नै भन्न चाहेँ। आजको लागि मैले बिदा पनि मागेँ है त।
ठिक छ, एउटा प्रश्न।
मान्यज्यूसँग।